हे सोच्या थिइन मेरो नि आउँछ, निचार त के आउँछ के आउँछ।
हे यति फुर्ती लाउँदैछ केले, ओठनी तर्दा दुध आउने जस्तोले।
हे निचार्न त ओठ नै निचार, निचारेर गर सोच विचार चौतारीको बर।
हे दोहोरीमा मेरो साथ चाहिन्छ र मान्छे सामु निचर्न पाइन्छ र।
सबैलाई नमस्ते, म सुशील सुन्दास धादिङबाट। लकडाउन पछिको मेरो लाइभ दोहोरी। लकडाउन पछि दिदीसँग जिस्केर हल्का दोहोरी अलिअलि गाएको छु।
अलिअलि
सल्लाह सुझावको लागि कमेन्टमा भनिदिनु होला।
हे दोहोरी हो जिस्किँदै तिमीले गाऊ, घरमा तिम्रो दाइ भए लिएर आऊ।
हे हामीले नजर कहाँ त्यसै लायो र, म सधैँ छु दाइ किन चाहियो र।
एकदमै राम्रो छ भाइको, एकदमै उज्जवल भविष्यको कामना गर्न चाहन्छु होइन। आगामी दिनहरूमा धेरै राम्रो होस् भाइको, राम्रो हुँदै गएको छ, कता कता ठुल्ठुलो।
हे यो मायामा आउला कि तुसारा, ननिचार गाला चाहिँ मुसारा चौतारीको।
हे बाबु साँच्चै जिस्केको हो र, सानो मान्छे निचर्न के भो र। नमस्ते, म मीनाक्षी जियाङ नेपालगञ्जदेखि। गीत हो, गीतको प्रसङ्ग कता कता मट्यो त्यो त मलाई पनि थाहा भएन। सानो भाइसँग गीत गाएँ, त्यसको लागि फेरि पनि सबैजना दर्शकहरूसँग सरी भन्दै।
हे मैले दिएको माया कम थियो कि, कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र। नमस्ते, म लोकदोहोरी गायक विक्रम परियार। तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयाश मिडिया। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
प्रयाश मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
हे तिम्रो यादले भएमा टोलाउने, पहिलो भेटमै कसरी बोलाउने, चौतारीको बर चौतारीको बर पिपललाई बर, माया पर पर के रमाइलो छ र। भएमा टोलाउने पहिलो भेटमै कसरी बोलाउने, चौतारीको बर चौतारीको बर पिपललाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपललाई बर, माया पर पर के रमाइलो छ र।
हे मान्छे सानो उत्ताउलो होला, दिदी भनी बोलाउन के होला।
हे सोचिरहेछु नजिकै भनौँ र, मै जात्रीलाई के दिदी भनौँ र। चौतारीको बर चौतारीको बर पिपललाई बर, माया पर पर के रमाइलो छ र। नजिकै भनौँ र मै जात्रीलाई के
बढी हो चौतारीको चौतारीको बारा पिपललाई भर, छैन पर पर मलाई माया गर।
ए रहेछ।
नजर गडी हो हाय सानो उमेरमै बढी हो चौतारीको बारा, चौतारीको बारा पिपललाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बारा पिपललाई भर, छैन पर पर मलाई माया गर।
हे माया गर्छु मन त सर्दैन, उमेरले नि केही फरक पर्दैन।
सक्यो।
चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। मन त सर्दैन, उमेरले नि केही फरक पर्दैन। चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र।
हे सानो भाइनी साँच्चीकै जिस्कियो, कलियुगमा के यस्तो निस्कियो।
ओहो।
चौतारीको बारा, चौतारीको बारा पिपललाई भर, छैन पर पर मलाई माया गर। साँच्चीकै जिस्कियो, कलियुगमा के यस्तो निस्कियो। चौतारीको बारा, चौतारीको बारा पिपललाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बारा पिपललाई भर, छैन पर पर मलाई माया गर।
हे तिमीले मन पराको कोनी, तिम्रो रूपले लगाउँछ मोहनी।
ए ला।
चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ। परेको कोनी, तिम्रो रूपले लगाउँछ मोहनी। चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र।
हे दोहोरी हो जिस्किँदै तिमीले गाऊ, घरमा तिम्रो दाइ भए लिएर आऊ। चौतारीको बारा, चौतारीको बारा पिपललाई भर, छैन पर पर मलाई माया गर। जिस्किँदै तिमीले गाऊ, घरमा तिम्रो दाइ भए लिएर आऊ। चौतारीको बारा, चौतारीको बारा पिपललाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बारा पिपललाई भर, छैन पर पर मलाई माया गर।
ए हामीले नजर कहाँ त्यसैलाई हो र, म छँदैछु दाइ किन चाहियो र। चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। नजरका लाइयो र, म छँदैछु दाइ किन चाहियो र। चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र।
हे सानै छौ कि साँच्चीकै जाइ लाग्यो, आज मलाई के यस्तो आइलाग्यो। चौतारीको बारा, चौतारीको बारा पिपललाई भर, छैन पर पर मलाई माया गर। साँच्चीकै जाइ लाग्यो, आज मलाई के यस्तो आइलाग्यो। चौतारीको बारा, चौतारीको बारा पिपललाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बारा पिपललाई भर,
चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। दुखाइ मन आफ्नै मान्छेलाई यस्तो नभन। चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र।
हे यति फुर्ती लाउँदैछ केले, ओठनी तर्दा दुध आउने जस्तोले। चौतारीको
ए भाइ,
लाउँदैछ केले, ओठनी तर्दा दुध आउने जस्तोले।
हे सोच्या थिइन मेरो नि माउछ, निचार त के आउँछ के आउँछ। चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। मेरो नि माउछ, निचार त के आउँछ के आउँछ। चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र।
हे दोहोरीमा मेरो साथ चाहिन्छ र, मान्छे सामु निचर्न पाइन्छ र।
हे निचार्न त ओठ नै निचार, निचारेर गर सोच विचार। चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। मेरो निचार, निचारेर गर सोच विचार। चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र।
हे बाबु साँच्चै जिस्केको हो र, सानो मान्छे निचर्न के भो र। चौतारीको बर, चौतारीको बर, पिपललाई बर, छैन पर पर मलाई माया गर। जिस्केकै हो र, सानो मान्छे निचर्न के भो र। चौतारीको बर, चौतारीको बर, पिपललाई बर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपललाई बर, छैन पर पर मलाई माया गर।
हे यो मायामा आउला कि तुसारा, ननिचार गाला चाहिँ मुसारा। चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। आउला कि तुसारा, ननिचार गाला चाहिँ मुसारा। चौतारीको बर, चौतारीको बर, पिपललाई सबैलाई नमस्ते, म सुशील सुन्दास धादिङबाट। लकडाउन पछिको मेरो लाइभ दोहोरी। लकडाउन पछि दिदीसँग जिस्केर हल्का दोहोरी अलिअलि गाएको छु।
अलिअलि
सल्लाह सुझावको लागि कमेन्टमा भनिदिनु होला।
भाइ त लकडाउन पछि त खरो रूपमा प्रस्तुत हुनुभयो त, कहाँ सिक्नुभयो यस्ता शब्दहरू?
यस्तो शब्दहरू अब दोहोरी गाउँदा गाउँदै रमाइलोको लागि हो।
हो है।
हजुर।
नमस्ते, म मीनाक्षी जियाङ नेपालगञ्जदेखि। गीत हो, गीतको प्रसङ्ग कता कता मोड्यो त्यो त मलाई पनि थाहा भएन। सानो भाइसँग गिराएँ, त्यसको लागि फेरि पनि सबैजना दर्शकहरूसँग सरी भन्दै, केही कतै गीतबाट अलिकति माथि गयो होला, उत्ताउलो भयो होला, त्यसको लागि सरी भन्छु। अनि सबैजनाले हेरेर सब्सक्राइब गरेर सेयर गरेर खरो मिडियालाई
प्रयास मिडिया, सबै मिडिया
खरो प्रयास र सबै मिडियाहरू।
सबै मिडियाहरूलाई धन्यवाद दिँदै, विशेष गरेर मेरो मिडियाको दाईहरूलाई धन्यवाद।
मामाहरूदेखि लिएर।
शङ्कर सर, कस्तो लाग्यो दोहोरी हजुरलाई?
ए मेरो त पाला आउने रहेछ, म त गइसकेँ होला भन्ने। मलाई दोहोरी त मन पर्यो, धेरै मन पर्यो। भाइलाई देखिरहेको थिएँ युट्युबतिर, फर्स्ट टाइम भेट्यो उसँग।
हजुर,
दोहोरी राम्रो गाउँदो रहेछ, खुसी लाग्यो मलाई त। उसले पनि म मेरो अगाडि त गएको थिएन, आजै देखेँ मैले, तर खुसी लाग्यो। दुईजनाले उस्तो मिठो मिठो गाए, तर अलिकति प्रसङ्ग वाइज कता कता भयो होइन, गाली खाने मध्ये धेरैमा म पर्छु होइन, मलाई थाहा छ। ठिकै छ, यहाँहरूले माया गरिदिनुहुन्छ होइन।
तपाईँले गाएको त होइन नि त, तपाईँले किन गाली खाने?
जस्तै गाली मैले पहिला पहिला खाएको छु नि त, उहाँहरूले अलिकति आज प्रसङ्ग वाइज कता कता गाउनुभएको थियो नि त, त्यही भएर त्यो भन्न खोजेको कि मैले।
ए के आज नराम्रो दोहोरी गाइयो र?
नराम्रो दोहोरी होइन, प्रसङ्ग वाइज निचर्ने यताउति, भाइ त अब सानै छ नि बच्चा, उनीहरूको प्रसङ्ग त्यस्तै भएको थियो, तर ठिकै छ, केही छैन, एकदमै राम्रो छ भाइको, एकदमै उज्जवल भविष्यको कामना गर्न चाहन्छु होइन। आगामी दिनहरूमा धेरै राम्रो होस् भाइको, राम्रो हुँदै गएको छ, कता कता ठुल्ठुलो मिडियाहरूमा पनि देखिरहेको थिएँ मैले, राम्रो हुँदै गएको। हाम्रो विनोद सुन्दास सरले होइन, उहाँले चाहिँ उहाँलाई लिएर त्यो गाइड गरेर हिँड्नुभएको, एकदमै खुसी लाग्यो मलाई त। यस्तो राम्रो प्रतिभाहरू सायद हाम्रो पालामा पनि हामी सानसानै हुँदा पनि कि हामी गाउँतिर हुँदाखेरि यस्तो मिडियाहरू भएको भए राम्रो हुन्थ्यो होला, हामीलाई नि भाइलाहरूलाई जस्तै हुन्थ्यो होला। मैले त्यो पल सम्झेँ क्या अहिले, एकदमै खुसी लाग्यो, यस्तो राम्रो प्रतिभा आउनुपर्छ।
यति बेला विनोद सुन्दास हुनुहुन्छ, सुशील भाइलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुभएको छ। सरलाई कस्तो लाग्यो आजको दोहोरी?
सुरुमा सम्पूर्ण मिडियालाई नमस्ते र मेरो दर्शकलाई पनि। भाइको जे होस् राम्रै छ। हामीले लकडाउन पछाडि फर्स्ट टाइम दोहोरी गरेको छौँ होइन। योभन्दा अगाडि मैले धेरै मिडियाहरूमा लिएर गएको छु भाइलाई। राम्रो गाउँछ। आज मीनाक्षीसँग गायो भाइले होइन, एकदमै राम्रो लाग्यो। त्यसपछि हामीले अब म यहीँबाट भनिदिन्छु होइन, उसको दोहोरी त आफ्नो ठाउँमा उसले राम्रै गाएको छ, राम्रै गाउँछ पनि। हामीले फेरि उसको गीत पनि हामीले रेकर्ड गर्दैछौँ। हामीले प्रयास खरो मिडियामा यो कुरा पहिले नै हामीले जानकारी गराइसकेका थियौँ, उहाँहरूले नै आज खिच्दै हुनुहुन्छ होइन। भाइको गीत आउँदैछ, एउटा राम्रो टिमसँग सहकार्य गर्ने मौका मिलेको छ। यसमा चाहिँ कुमार परियार दाईले धेरै साथ सपोर्ट गरेर उहाँको शब्द अनि उहाँले लगानी गरिदिनु भएको छ अडियोको लागि, दाईलाई सम्मान छ। यो टिममा चाहिँ हाम्रो खेम सेन्चुरी सरले कम्पोज गर्नुभएको छ, समीक्षा अधिकारी बहिनीले गाउँदैछ र भाइले पनि त्यसमा स्वर दिँदैछ। यसलाई पनि माया गरिदिनु होला। र लगायतै फेरि हाम्रो दोस्रो एल्बम पनि गर्दैछौँ। उसको आफ्नै वास्तविक घटनामा पहिला पहिला गाउँदै हिँडेको गीत सायद धेरै दर्शकहरूलाई थाहा छ, त्यसको पनि हामीले रेकर्डिङ गर्दैछौँ। यसमा चाहिँ रामचन्द्र सुन्दासको शब्द रहेको छ यो गीतमा। त्यो गीत पनि भाइले एक टुक्का गाइदेऊ न त।
बाल्यकालमा बाबा बिते पढ्नु लेख्नु छैन, कस्तो थिए मेरा बाबा मुख देख्न नि पाइन, आमा सधैँ दासी भइन् अरी कहाँको कामलाई खाना लाउन पढ्न लेख्न रामचन्द्र सुन्दास दाईको छ, उहाँलाई पनि मेरो मनदेखि सम्मान।
यो गीत तपाईँको पहिलो गीत भएर आउँदैछ, अब
नै यो दोस्रो गीत,
दोस्रो एल्बमबाट।
दोस्रो गीत भएर आउँदैछ।
दोस्रो गीतमा आउँदैछ।
आफ्नै वास्तविक कथा।
वास्तविक कथामा जस हामीले कस्तो उसको यो जति पनि अहिले शब्दले बोलेको छ नि त्यो कुरा चाहिँ एकदमै वास्तविक घटना नै हो होइन। हामीले त्यसलाई एउटा शब्दमा एउटा उसको पीडा, उसले भोगेका कुराहरू, उसको जिन्दगीमा घटेका घटनाहरूलाई चाहिँ हामीले समेटेर एउटा शब्द कोर्ने प्रयास गरेका छौँ। यो पनि दोस्रो एल्बम लगायतै आउँदैछ र हाम्रो फर्स्ट गीत त अघि नै भनिसकेँ मैले, हाम्रो यो अलिकति उत्ताउलो डान्स बिटको रहनेछ यो गीत चाहिँ होइन, जसमा अघि नै मैले नाम भनिसकेँ। हामी छिट्टै अब यो रेकर्डिङ छ 27 गते, हामी सब सम्पूर्ण मिडियालाई म त्यहाँसम्म आउन आग्रह पनि गर्छु होइन। 27 गते हाम्रो रेकर्डिङ छ यसको।
जस्तो भाइ त अब लकडाउन अगाडि पनि हामीले भाइका थुप्रै भिडियोहरू हालेका थियौँ, अहिले त झन् यो दोहोरी सुन्दाखेरि त भाइ त झन् बुलन्द भएर आए जस्तो लाग्यो नि हामीलाई, के लाग्छ
यो अब लकडाउनको कारणले उता त्यो गाउँमै बसिरहेको थिएँ, फेरि हामीले अब गीत रेकर्डिङ गर्नु पर्यो भन्ने कुराले चाहिँ हामी फेरि काठमाडौँ बोलायौँ। बोलाइसके पछाडि मैले भाइलाई क्लास पनि हालिदिएको छु। के अरे हाम्रो नयाँ नयाँ न्युज नेपालमा शिशिर सरले भाइको लागि 4000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यो पैसाले चाहिँ मैले भाइलाई सङ्गीत क्लास हालिदिएको छु। सङ्गीत पनि सिक्दैछ उसले, त्यस कारणले पनि अलिकति छुट्टै फरक आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो भाइको त आर्थिक अवस्था घर परिवारको अलिक कमजोर छ भनियो होइन, अहिले चाहिँ उहाँलाई यहाँ काठमाडौँमा बस्न अलिकति अन्य खर्चहरूको लागि कसले दिन्छ अथवा कसले म्यानेज गर्छ?
हजुर हजुर। होइन, खर्चहरू उसलाई बस्न खान, यसलाई कपडाहरू, उसलाई कतै हिँड्नलाई सबै मैले नै हेरिरहेको छु अहिलेसम्म होइन। गीतको लागि चाहिँ अघि नै भनिहालेँ, मेरो दाई हुनुहुन्छ कुमार परियार दाई, अडियोको लागि उहाँले लगानी गरिदिँदै हुनुहुन्छ, गरिदिइसक्नु भएको छ, पैसा पठाइदिइसक्नु भएको छ। हामीले यसको अडियो काम चाहिँ गर्दैछौँ। लगायतै भिडियोको लागि पनि सहयोग आउने कुराहरू भएको छ। जस जापानबाट हाम्रो नवीन सर हुनुहुन्छ, उहाँले भिडियोको लागि हामी केही गरिदिन्छौँ, तपाईँले काम अगाडि बढाउनुहोस् भन्नुभएको छ। उहाँलाई पनि सम्मान छ मेरो। यस्तै छ।
थोरै दर्शकहरूलाई, कतिपय दर्शकलाई उहाँको घर परिवारको बारेमा बिर्सिसक्नु भएको पनि हुनसक्छ, उहाँको घर परिवारको आर्थिक अवस्था अथवा को को हुनुहुन्छ थोरै बताइदिनु न।
आर्थिक त अब पहिलेदेखि मैले धेरै मिडियामा भन्दै आएको छु, आर्थिक एकदमै कमजोर छ होइन। उसको बाबा सानैमा बितेर गएको हो, आमा पनि बिचरा मेलापात गर्नुहुन्छ। अब त्यस्तै हो, गाउँघरतिर मेला त्यो हरेक कुराहरू हुन्छ, त्यहाँ धेरै गाह्रो छ। उसको एउटा दिदी हो होइन, दिदी पनि बिहे भएर गइसकेको छ, दाई एउटा भर्खर कमाउने बाटोमा हिँडेको छ, त्यति धेरै कमाइ पनि छैन उसको। जे होस् एकदमै गाह्रो छ उसको आर्थिक चाहिँ एकदमै गाह्रो छ।
हजुर, भनेपछि अब छोराले केही गर्ला भनेर बुवा उहाँको घर परिवारले बाटो हेरिरहनु भएको छ है।
हजुर हजुर।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई यति बेला देश विदेशमा?
दर्शकहरूलाई म के भन्छु भने होइन, अब भाइको आवाज तपाईँलाई भाइको प्रतिभा कस्तो लाग्छ, त्यो जस्तो छ त्यस्तै भनिदिनु होला, कमी कमजोरी के छ त्यसलाई पनि सुधार्ने एउटा मौका दिनु होला। यदि भाइको प्रतिभा भाइलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो प्रयास खरो मिडियासँग सम्पर्क गर्नुहोला। जति सक्नुहुन्छ तपाईँहरूले धेरै बच्चाहरूको भविष्य उज्यालो बनाइदिनु भएको छ। तीमध्ये एउटा सुशील भाइ छ, एकदमै अब गरिब नै भन्छु म चाहिँ होइन, किनकि मैले त्यही देखेर नै म जस्तो मेरो पनि त्यस्तै हो, सानैमा बाबा बितेर जानुभएको, म पनि 6 वर्षको हुँदाखेरि जस मेरो र उसको व्यथा एउटा नै हो। त्यस कारणले पनि मैले उसलाई साथ सपोर्ट लिएर हिँडिरहेको छु। यसमा पनि हजुरहरूको साथ सपोर्ट माया भयो भने अझै झन् धेरै कुराहरू धेरै सहज हुन्छ होला जस्तो मलाई लाग्छ। यही भन्न चाहन्छु हाम्रो दर्शकहरूलाई।
सुशील भाइ के भन्नुहुन्छ अन्तिममा?
मबाट केही भुलचुक अथवा गल्ती भएको भए उहाँहरूले सुधार्ने मौका दिएर माफ गरेर तल जे जे पनि गल्ती भएको छ कमेन्टमा भनिदिनु होला।
हस्, धन्यवाद छ सबैलाई।
Thank you so much सबैजनालाई।
हे मैले दिएको माया कम थियो कि, कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र। नमस्ते, म लोकदोहोरी गायक विक्रम परियार। तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयाश मिडिया। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
प्रयाश मिडिया,